गैराती भएको युरोपियन च्याम्पियन्स लिगको दुई खेलमा French club Paris Saint Germain PSG र जर्मन क्लब बोरुसिया डर्टमुन्ड विजय भएको छ। स्पेनिस क्लब बार्सिलोना र PSG बीच भएको रोमाञ्चक भिडन्तमा PSGले पुनरागमन जित निकाल्दै पहिलो लेगको 3-2 को हारको बदला दोस्रो लेगमा लिएको छ। दोस्रो लेगमा 4-1 को जित निकाल्दै समग्र 6-4 को जितका साथ फ्रेन्च टोली अन्तिम चारमा प्रवेश गरेको हो। रोमाञ्चक खेलमा खेलको 12औं मिनेटमा बार्सिलोनाले राफिन्हाको गोलबाट अग्रता लिएको थियो। तर 29औं मिनेटमा बार्सिलोनाका डिफेन्डर रोनाल्ड सिधै रातो कार्ड खाँदै मैदान बाहिरिएपछि बार्सिलोना 10 खेलाडीमा सीमित हुन पुगेको थियो। 40औं मिनेटमा बार्सिलोनाले गोल खान पुग्यो। पूर्व बार्सिलोनाका खेलाडी डेम्बेलेले PSGको तर्फबाट गोल गर्दै समग्र बार्सिलोनाको अग्रता 2 गोलबाट 1 गोलमा घटाए। बराबरी गर्ने क्रममा PSGका भिटिन्हाले बक्स बाहिरबाट उत्कृष्ट गोल गर्दै खेल बराबरीमा ल्याए। 60औं मिनेटमा PSGले पेनाल्टी पायो, जसको सदुपयोग गर्दै किलियन एम्बाप्पेले गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यस्तै 89औं मिनेटमा थप एक गोल गर्दै एम्बाप्पेले PSGको जित सुनिश्चित गरे। PSGले अब फाइनल प्रवेशका लागि बोरुसिया डर्टमन्ड विरुद्ध खेल्नेछ। डर्टमन्डले एथलेटिको म्याड्रिड विरुद्ध समग्र 5-4 को जित निकाल्दै अन्तिम चारमा प्रवेश गरेको छ। यस्तै खेल सम्बन्धी जानकारीहरूका लागि अपलम स्पोर्ट्स च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।